हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुलाई नेपाली शेयर बजारको पाँचवटा महत्त्वपूर्ण मोबाइल एप्लिकेसनको बारेमा जानकारी गराउन गइरहेको छु, जुन शेयर बजारमा लगानी गरिराख्नु भएको र गर्न चाहनुहुने सम्पूर्णको लागि एकदम महत्त्वपूर्ण रहेको छ। जसमा 5 नम्बरमा रहेको छ नेपाली शेयर भन्ने एप्लिकेसन, जुन शेयर बजारमा लगानी गर्न चाहनुहुनेको लागि एकदम महत्त्वपूर्ण छ। त्यो एप्लिकेसनबाट तपाईले अपकमिङ आइपिओ कुन कुन कम्पनीको आइपिओ खुल्दैछ त्यो हेर्न सक्नुहुन्छ अपकमिङ आइपिओमा गएर। त्यस्तै एप्लाई नाउमा गएर तपाईले त्यो एप्लिकेसन त्यो आइपिओ, एफपिओ र राइट सेयरहरूमा एप्लाई पनि गर्न सक्नुहुन्छ एप्लाई नाउमा क्लिक गरेर। त्यस्तो आइपिओ एफपिओको रिजल्ट हेर्नु पर्ने भएमा तपाई आइपिओ एफपिओ रिजल्टमा क्लिक गरेर तपाई त्यसको रिजल्ट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै नेपाल स्टकको अफिसियल पेजमा जानु पर्यो भने नेपाल स्टकको अफिसियल पेजमा क्लिक गरेर तपाई त्यहाँ पनि जान सक्नुहुन्छ। त्यस्तै यो एप्लिकेसनबाट तपाईले नेपाल शेयर बजारको पाँचवटा महत्त्वपूर्ण वेबसाइटहरूमा जान सक्नुहुन्छ, जस्तै मेरो लगानी भन्ने वेबसाइटमा जान सक्नुहुन्छ। त्यस्तै नेपाली पैसा भन्ने वेबसाइटमा पनि तपाई यसैबाट जान सक्नुहुन्छ। शेयर लगानी भन्ने वेबसाइटमा पनि जान सक्नुहुन्छ। शेयर बजार भन्ने वेबसाइटमा पनि जान सक्नुहुन्छ र नेपाली स्टकमा पनि यहीँबाट जान सक्नुहुन्छ तपाई। त्यस्तै क्रममा 4 नम्बरमा रहेको छ त्यो एप्लिकेसनको नाम हो मेरो लगानी भन्ने एप्लिकेसन। त्यो 4 नम्बरमा रहेको छ, जुन म अहिले ओपन गर्दैछु मेरो लगानी भन्ने एप्लिकेसन। यसबाट पनि तपाईले शेयर बजार सम्बन्धी सम्पूर्ण कुराको जानकारी लिन सक्नुहुन्छ। यो एप्लिकेसन खुलिसकेछ मेरो मोबाइलमा। यसबाट हेर्नु तपाईले शेयर बजार सम्बन्धी सम्पूर्ण न्युजहरू हेर्न सक्नुहुन्छ। त्यस्तै माथि भएको मेनुमा क्लिक गरेर तपाईले कम्पनीको कुनै पनि कम्पनीहरूको बारेमा न्युज हेर्न सक्नुहुन्छ। त्यस्तै मार्केटमा क्लिक गरेर मार्केटको रेटहरू के कस्तो छ त्यो पनि हेर्न सक्नुहुन्छ। एनाउन्समेन्टमा क्लिक गरेर तपाईले कुन कुन कम्पनीले के के एनाउन्समेन्ट गरेछ त त्यो हेर्न सक्नुहुन्छ। फ्लोर सिटमा क्लिक गरेर तपाई, जस्तो म यहाँ फ्लोर सिटमा क्लिक गर्दैछु, फ्लोर सिटमा क्लिक गरेर तपाईले कुन कुन कम्पनीको कति डेटमा कति कति किता खरिद बिक्री भएछ त्यो हेर्न सक्नुहुन्छ। तपाई फ्लोर सिटमा क्लिक गरिसकेपछि यहाँ खुल्दैछ फ्लोर सिटमा कुन कुन कम्पनीको कति कति किता त्यो भयो खरिद बिक्री भएछ भनेर कुन कुन डेटमा भएछ त्यो यहाँ खुल्दैछ। फ्लोर सिटमा गएर तपाई हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईले त्यो हेर्न सक्नुहुन्छ फ्लोर सिटबाट। त्यस्तै तपाईले अरू पनि केही हेर्नु छ भने यसबाट पोर्टफोलियोमा तपाई आफ्नो कम्पनीहरूको कुन कुन कम्पनी किन्नुभएछ त्यो एड गर्नुभयो भने एक दिनमा कति पैसा गेन गर्यो र वा कति पैसा लस गर्यो त्यो पनि हेर्न सक्नुहुन्छ तपाई त्यो पोर्टफोलियोमा गएर। त्यस्तै आज मार्केट हेर्नु पर्यो, मार्केटमा के कस्तो रेट छ हेर्नु पर्यो भने मार्केटमा गएर क्लिक गर्नुहोस्। तपाई क्लिक गरिसकेपछि आजको मार्केटको रेट के कस्तो छ, कुन कुन कम्पनीको कति कति छ भने हेर्न सक्नुहुन्छ। यहाँ त आइसकेछ एडिबिएलको कति छ आजको 348 छ। त्यस्तै एएचपिसीको 108 रुपियाँ छ। त्यस्तै गरेर तपाई सबै कम्पनीको हेर्न सक्नुहुन्छ आजको प्राइस, कुन कुन कम्पनीको प्रफिट गरेछ, कुन कुन कम्पनी लसमा गएछ, रेड भएको जति कम्पनीहरू आज लसमा गएछ र ग्रिन सिग्नल भएको जम्मै कम्पनीहरू प्रफिटमा छ। यो तपाई यो मेरो लगानी भन्ने एप्लिकेसनबाट हेर्न सक्नुहुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ अर्को एप्लिकेसन हो मेरो स्टक भन्ने एप्लिकेसन 3 नम्बरमा रहेको छ, जुन म अहिले खोल्दैछु मेरो स्टक। यो एप्लिकेसन 3 नम्बरमा छ। यो जम्मै एप्लिकेसनहरू एन्ड्रोइड फोनको लागि मात्रै हो, एन्ड्रोइड युजरहरूले यो एप्लिकेसनबाट हेर्न सक्नुहुन्छ। यो मेरो स्टकमा गएर तपाईले मेरो पोर्टफोलियोमा यदि कम्पनीहरू एड गर्नुभयो भने आज एड गर्नुभयो भने आज कति कमायो त तपाईँको इन्भेस्ट गर्नुभएको कम्पनीहरूले त्यो हेर्न सक्नुहुन्छ र कति लस भयो त्यो पनि हेर्न सक्नुहुन्छ। लाइभ नेप्सेमा गएर आजको प्राइसहरू के कस्तो छ त्यो हेर्न सक्नुहुन्छ। टर्न ओभरमा गएर कुन कुन कम्पनीको आज कति कति किता खरिद बिक्री भयो र कुन कम्पनीले धेरै कमायो वा कुन कम्पनीले धेरै लस गर्यो त्यो टर्न ओभरमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ टर्न ओभर खुलिसकेको छ, टर्न ओभरमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। टप टर्न ओभरमा हुन्छ त्यो कुन कुन कम्पनीको धेरै त्यो भयो। टप लसरमा आज कुन कुन कम्पनीको कति लस भएछ त्यो हेर्न सक्नुहुन्छ। गेनरमा कुन कम्पनीले कति कमायो त्यो टप गेनरमा हेर्न सक्नुहुन्छ। त्यसै तपाईँ टर्न ओभरमा क्लिक गरेर तपाईँले कुन कुन कम्पनीको के कस्तो कति कति किता खरिद बिक्री भएछ र कुन कम्पनीले आज धेरै कमायो त्यो तपाईँ टर्न ओभरमा गएर हेर्न सक्नुहुन्छ। टप गेनरमा कुन कम्पनीले धेरै कमाएछ त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै कुन कुन कम्पनीले धेरै लस गर्यो त टप लसरमा गएर तपाईँ त्यो हेर्न सक्नुहुन्छ। त्यो टप टर्न ओभरमा कुन कम्पनीको धेरै खरिद बिक्री भएछ त्यो टप टर्न ओभरमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ लिस्टेड ब्रोकरमा गएर यो कुन कुन ब्रोकरहरू लिस्टेड छ त त्यो जम्मै लिस्टेड ब्रोकरमा त्यो हेर्न सक्नुहुन्छ। त्यो ब्रोकरहरूको एड्रेस कहाँ हो, कुन ब्रोकर कुन ठाउँमा छ त्यो पनि हेर्न सक्नुहुन्छ र ब्रोकरको कन्ट्याक्ट नम्बरहरू पनि हेर्न सक्नुहुन्छ लिस्टेड ब्रोकरमा गएर। त्यस्तै तपाईँ लिस्टेड स्टकमा गएर कतिवटा स्टकहरू कुन कुन स्टक लिस्टेड भएछ जुन जम्मै स्टकहरूको बारेमा हेर्न सक्नुहुन्छ। लिस्टेड स्टकमा क्लिक गरेर लिस्टेड भएको जम्मै स्टकहरू तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ खुलिसकेपछि लिस्टेड भएको स्टकहरू जम्मै हेर्न सक्नुहुन्छ तपाईँ। त्यस्तै तपाईँ करेन्सी रेटमा गएर कुन कुन देश कुन कुन कन्ट्रीको करेन्सीको रेट कति छ त्यो तपाईँ करेन्सी रेटमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। जस्तै म यहाँ गरिसकेको छु इन्डियनको कति हो नेपालमा र अरू देशहरूको कुन कुन देशको कति कति रेट हो भने त्यो तपाईँ यो करेन्सी रेटमा गएर हेर्न सक्नुहुन्छ। जस्तै जापानिज येनको कति हो त्यो जम्मै हेर्न सक्नुहुन्छ सबै देशको त्यो करेन्सीमा गएर। त्यस्तै तपाईँ डिभिडेन्ड प्रपोजमा गएर तपाईँले कुन कुन कम्पनीले कति डिभिडेन्ड त्यो गरेछ त्यो हेर्न सक्नुहुन्छ। चार्टमा गएर तपाईँ मेरो स्टक युज गर्ने सम्पूर्ण युजरहरूसँग चार्ट पनि गर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। त्यस्तै न्युजमा गएर तपाईँ सेयर बजार सम्बन्धी सम्पूर्ण न्युजहरू हेर्न सक्नुहुन्छ। एनालाइसिसमा गएर तपाईँ कम्पनीहरूको एनालाइसिस गर्न सक्नुहुन्छ। यो कम्पनीको जस्तै मलाई यहाँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको एनालाइसिस गर्नु छ भने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा क्लिक गरेर यो ब्याङ्कको हाइएस्ट कति हो त 52 विकको त्यो हेर्न सक्नुहुन्छ। यो कम्पनीको लोएस्ट कति हो 52 विकको त्यो पनि हेर्न सक्नुहुन्छ। ओपन प्राइस कति थियो यो विकको त्यो पनि हेर्न सक्नुहुन्छ। यो विकको हाई कति थियो, यो विकको लो कति थियो जम्मै यसबाट हेर्न सक्नुहुन्छ तपाईँ एनालाइसिसमा क्लिक गरेर। त्यस्तै तपाईँ यसबाट आफ्नो राशिफल पनि हेर्न सक्नुहुन्छ। टुडे राशिमा क्लिक गरेर तपाईँ आफ्नो राशिफल पनि हेर्न सक्नुहुन्छ। तपाईँको कुन राशि हो र के हो भने आज यसबाट हेर्न सक्नुहुन्छ। त्यस्तै टुलमा क्लिक गरेर तपाईँले यसबाट क्यालकुलेटरहरू गर्न सक्नुहुन्छ। कुनै किन्न चाहनुहुन्छ भने कुनै सेयर, त्यो सेयरको कति किता किन्न चाहनुहुन्छ र कुन रेटमा किन्न चाहनुहुन्छ, त्यो ट्याक्सहरू लगाएर कति हुन्छ त त्यो जम्मा तपाईँ यो क्यालकुलेटरबाट हेर्न सक्नुहुन्छ। त्यस्तै डेट कन्भर्टरमा गएर तपाईँले यदि बिएसमा डेट थाहा छ भने त्यसलाई एडीमा कन्भर्ट गर्न मिल्छ र एडीमा थाहा छ भने बिएसमा कन्भर्ट गर्न मिल्छ डेट कन्भर्टरबाट। त्यसै क्रममा अब दोस्रो नम्बरमा रहेको छ, त्यसको नाम हो नेपाल सेयर भन्ने एप्लिकेसन। यो दोस्रो नम्बरमा छ जुन म अहिले खोल्दैछु नेपाल सेयर भन्ने एप्लिकेसन। यो पनि सेयर बजारमा लगानी गर्न चाहनुहुने सम्पूर्णको लागि एकदम महत्त्वपूर्ण एप्लिकेसन रहेको छ। यसबाट तपाईँले सेयर बजार सम्बन्धी सम्पूर्ण कुराको जानकारी पाउन सक्नुहुन्छ। यो एप्लिकेसन खुलिसकेको छ, तपाईँले हेरिराख्नुभयो होला। यसमा माई पोर्टफोलियोमा गएर तपाईँले आफूले किन्नुभएको जम्मै कम्पनीहरूको एड गर्नुभयो भने माई पोर्टफोलियोमा गएर एड गर्नुभयो भने त्यो कम्पनीको तपाईँले कति पैसा प्रोफिटमा गएछ त आजसम्म, कति लसमा गएछ त्यो माई पोर्टफोलियोबाट हेर्न सक्नुहुन्छ। लाइभ नेप्सेमा क्लिक गरेर तपाईँले यो नेप्सेको लाइभ पनि हेर्न सक्नुहुन्छ। जस्तै तपाईँ कुनै कम्पनीको स्टक किन्न चाहनुहुन्छ भने my watch लिस्टमा त्यो कम्पनीले राखेर त्यो कम्पनी कस्तो पर्फर्मेन्स गर्दैछ भने त्यो तपाईँ my watch लिस्टमा त्यो कम्पनीलाई एड गरेर हेर्न सक्नुहुन्छ। टुडेको प्राइस, आजको प्राइस थाहा पाउनु छ भने टुडे प्राइसमा क्लिक गर्नुभयो भने आजको प्राइसहरू के कति छ कम्पनीहरूको त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। टुडे प्राइसमा गएर तपाईँ सबै कम्पनीहरूको। त्यसै टर्नओभरमा क्लिक गरेर तपाईँले जम्मै कम्पनीको कति कति टर्नओभर भयो, टप पर्फर्मेन्स कुन सबभन्दा बढी कसले कमायो र कसले सबभन्दा बढी लस गर्यो त्यो टर्नओभरमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै मार्केट इन्डेक्सिसमा गएर तपाईँ मार्केटको इन्डेक्सिसहरू हेर्न सक्नुहुन्छ। त्यो फ्लोर सिटमा गएर तपाईँले कुन कुन कम्पनीको कति कति रेटमा कति किता खरिद बिक्री भयो जम्मै हेर्न सक्नुहुन्छ। यसबाट फ्लोर सिटमा गएर कुन कम्पनीको कति रेटमा कति किता खरिद बिक्री भयो, टोटल एमाउन्ट कति खरिद बिक्री भयो त्यो जम्मै हेर्न सक्नुहुन्छ फ्लोर सिटमा गएर। त्यस्तै मार्केट डिप्समा गएर तपाईँले कुनै पनि मार्केटको यहाँ माथि कम्पनी सेलेक्ट गरेर तपाईँले जस्तै यहाँ एडिबिएल म सेलेक्ट गर्दैछु, एडिबिएलमा मान्छेहरूले कति कति प्राइसमा किन्न चाहिरहेछ र कति कति प्राइसमा बेच्न चाहिरहेछ, जम्मा किन्न चाहनेमा कति हो र कतिजनाले बेच्न चाहिरहेछ त्यो जम्मा यहाँ हेर्न सक्नुहुन्छ। जस्तै बायर अर्डरमा चाहिँ यहाँ 4जनाले बाई गर्न खोजिरहेछ 5269 किता, कति रेटमा 348को रेटमा। त्यस्तै यहाँ सेल गर्ने पनि छ, 4जना छ, जम्मै 1805 किता हो, 349को रेटमा किन्न चाहिरहेछ। यसमा जो जसको म्याच भयो त्यो चाहिँ खरिद बिक्री हुन्छ। यसै अनुसारले तपाईँले मार्केट डिप्थमा क्लिक गरेर मार्केट डिप्थ हेर्न सक्नुहुन्छ, कसले कति कति रेटमा किन्न चाहिरहेछ र कसले कति रेटमा बेच्न चाहिरहेछ त्यो मार्केट डेप्थमा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ।
जस्तै स्टक ओपनिङमा क्लिक गरेर स्टकहरूको बारेमा हेर्न सक्नुहुन्छ। फर्ममा क्लिक गरेर तपाईँले यो एप्लिकेसन युजरहरूसँग च्याट गर्न सक्नुहुन्छ। यो फर्ममा क्लिक गरेर नोटिसहरूमा क्लिक गरेर तपाईँले नोटिस हेर्न सक्नुहुन्छ। जस्तै गोल्ड सिल्भरको रेटहरू थाहा पाउनको लागि गोल्ड सिल्भर रेटमा क्लिक गर्नुभयो भने आजको सुन चाँदीको दरभाउहरू कति कति हो त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। सुनको दर कति हो र चाँदीहरूको दर कुन कुन चाँदीको कति दर हो जम्मै यसबाट हेर्न सक्नुहुन्छ। जस्तो आज चाँदीको दर हो 760 यहाँ लेखेको छ। त्यस्तै सुनको कति हो त 51,955 छ आज, यसबाट हेर्न सक्नुहुन्छ तपाईँ। त्यस्तै एक्सचेन्ज रेट आज कुन कुन देश कुन कुन कन्ट्रीको करेन्सीको रेट के कति छ त्यो एक्सचेन्ज रेटमा तपाईँ क्लिक गर्नुभयो भने जम्मै हेर्न सक्नुहुन्छ। युएस डलरको आजको रेट कति हो, युरोपियन युरोको आजको रेट कति हो, त्यस्तै अस्ट्रेलियन डलरको रेट आज कति हो, जम्मै कम्पनीको रेटहरू हेर्न सक्नुहुन्छ तपाईँ यसबाट। त्यस्तै लिस्टेड स्टक नेपालमा कुन कतिवटा स्टक लिस्टेड भएछ, कुन कुन कम्पनीहरू स्टक एक्सचेन्जमा दर्ता भएछ त्यो जम्मै कम्पनीहरूको लिस्टेड स्टकमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। यो जम्मै कम्पनीहरू स्टक एक्सचेन्जमा लिस्टेड भइसकेका कम्पनीहरू हुन्। त्यस्तै लिस्टेड ब्रोकरमा क्लिक गरेर तपाईँले नेपालमा दर्ता भएको जम्मै ब्रोकरहरूलाई हेर्न सक्नुहुन्छ। त्यो ब्रोकरहरू कुन कुन ठाउँमा छ र ब्रोकरहरूको कन्ट्याक्ट नम्बर कति छ जम्मै यसबाट तपाईँ हेर्न सक्नुहुन्छ लिस्टेड ब्रोकरमा गएर। त्यस्तै क्यालकुलेटरमा गएर तपाईँले कुनै सेयर खरिद बिक्री गर्नु पऱ्यो भने कुन सेयर खरिद बिक्न चाहनुहुन्छ र कति किता चाहनुहुन्छ क्लिक गर्नुभयो भने यसले ट्याक्स जोडेर कति हुन्छ त्यो तपाईँलाई हेराइदिन्छ। त्यस्तै क्रममा अब यो दोस्रो नम्बरमा थियो, त्यस्तै क्रममा अब पहिलो नम्बरको एप्लिकेसन खोल्न गइरहेको छु। त्योभन्दा अगाडि तपाईँले यदि सेयर बजारमा लगानी गरिराख्नु भएको छ या गर्न चाहनुहुन्छ भने मेरो यो डिजिटल नेपाललाई सब्सक्राइब गर्नु नबिर्सनुहोला। यो च्यानल तपाईँहरूको लागि हो। र पहिलो नम्बरको एप्लिकेसन म खोल्न गइरहेको छु, कुन रहेको छ र टप नम्बरमा त्यो तपाईँ अब एकछिनमै थाहा पाइहाल्नुहुन्छ। जस्तै म यहाँ खोल्दैछु, एक नम्बरमा रहेको छ नेपाली पैसा भन्ने एप्लिकेसन पहिलो नम्बरमा रहेको छ, जुन म अहिले ओपन गर्न गइरहेको छु, खोलिसकेको छु। नेपाली पैसा भन्ने एप्लिकेसन जो पहिलो नम्बरमा छ मेरो विचारमा। त्यो एप्लिकेसनबाट तपाईँले ओपन गरेर न्युजहरू हेर्न सक्नुहुन्छ। त्यो न्युजहरू पुरै टाइमली अपडेट गर्छ यो नेपाली पैसा भन्ने एप्लिकेसनले। यसबाट तपाईँले न्युजहरू हेर्न सक्नुहुन्छ। त्यस्तै माथि क्लिक गरेर तपाईँले न्युज हेर्न सक्नुहुन्छ, फाइनेन्सियल रिपोर्ट हेर्न सक्नुहुन्छ, इन्भेस्टमेन्ट अपर्च्युनिटीमा गएर आइपिओ एफपिओहरू हेर्न सक्नुहुन्छ। यसमा न्युजमा क्लिक गरेर तपाईँले न्युज हेर्न सक्नुहुन्छ। पोर्टफोलियो ट्र्याकरमा गएर तपाईँ ट्र्याक गर्न सक्नुहुन्छ, तपाईँको पोर्टफोलियो कति गेन गर्यो र कति लस गर्यो भनेर इन्डेक्स हेर्न सक्नुहुन्छ। त्यस्तै टुडे प्राइस आजको प्राइस हेर्नु छ भने टुडे प्राइसमा क्लिक गर्नुभयो भने आजको प्राइसहरू के कति छ भने सबै कम्पनीको हेर्न सक्नुहुन्छ तपाईँ। जस्तै एडिबिएल ब्याङ्कको 349 छ आज। त्यसै जम्मै सबै कम्पनीको तपाईँ यसरी नै हेर्न सक्नुहुन्छ। डिडिबिएलको 565 छ। जुन कम्पनीलाई तपाईँले थाहा पाउनु यहाँ माथिबाट सर्च पनि गर्न सक्नुहुन्छ कुन कुन कम्पनीको के कस्तो प्राइस छ भनेर आजको। त्यसै टप पर्फर्मरमा क्लिक गरेर तपाईँले टप आज सबभन्दा बढी कमाउने कम्पनीहरू कुन छ त टप गेनरमा तपाईँ हेर्न सक्नुहुन्छ। यो सबभन्दा अप्पर भने अप्पर सबभन्दा बढी टप गेनर कम्पनीमा आज छ। जस्तै टप लसर कम्पनी पनि यसरी हेर्न सक्नुहुन्छ। बिएचबिएल भनेको टप लसर कम्पनी हो आजको लागि। टर्नओभर कुन कुन कम्पनीको कति कति सेयर खरिद बिक्री भयो त्यो टर्नओभरमा गएर तपाईँ हेर्न सक्नुहुन्छ टप पर्फर्मरमा गएर। त्यस्तै फ्लोर सिटमा गएर कुन कुन कम्पनीको सेयरहरू कति कति प्राइसमा खरिद बिक्री भयो भनेर फ्लोर सिटमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ इन्भेस्टमेन्ट अपर्च्युनिटीमा गएर तपाईँले कुन कुन कम्पनीको आइपिओ खुलेको छ, एक्सनमा गएर कुन कुन कम्पनीको सेयर लिलामीमा आएछ त्यो तपाईँ हेर्न सक्नुहुन्छ। एक्सनमा त यहाँ हेरिराख्नुभयो कमिङ सुन यो आउँदैछ भनेर यहाँ कुन कुन कम्पनीको एक्सन खुलेछ त्यो हेर्न सक्नुहुन्छ। जस्तै आइपिओ हेर्नु छ भने यो आइपिओमा क्लिक गर्नुहोस् र हेर्नुहोस् कुन कुन कम्पनीको आइपिओ ओपन छ। जस्तै यहाँ पाँचथर पावर कम्पनीको लिमिटेडको आइपिओ ओपन छ, जस्तै शिवश्री हाइड्रो लिमिटेडको आइपिओ ओपन छ, युनिभर्सल पावरको आइपिओ ओपन छ, ग्लेमेदी हाइड्रोको क्लोज भइसकेको छ, त्यो तपाईँ आइपिओमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ एफपिओमा गयो भने हेर्न सक्नुहुन्छ कुन कुन कम्पनीको एफपिओ आउँदैछ र कुन कुनको क्लोज भइसकेछ। अहिले कुनै पनि कम्पनीको एफपिओ आइरहेको छैन, सबै क्लोज भइसकेको छ, तपाईँ हेरिराख्नु होला। त्यस्तै राइटमा गएर तपाईँले कुन कुन कम्पनीले राइट दिँदैछ र कुन कुनको कहिलेदेखि राइट हो र कुन कुनको ओपन छ जम्मा हेर्न सक्नुहुन्छ। तपाईँ यहाँ आइएमई जेनरल इन्सुरेन्सको त्यो राइट सेयर ओपन छ अहिले, त्यो हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँले। त्यस्तै तपाईँले कोर्पोरेट एक्सनमा गएर एक्सनहरूको बारेमा हेर्न सक्नुहुन्छ। त्यस्तै कम्पनीमा क्लिक गरेर कुन कुन कम्पनीहरू दर्ता भएको छ त्यो जम्मै लिस्टेड कम्पनीहरूको बारेमा हेर्न सक्नुहुन्छ कम्पनीमा क्लिक गरेर।
त्यस्तै तपाईँ ब्रोकरमा क्लिक गरेर जम्मै लिस्टेड ब्रोकरहरूलाई हेर्न सक्नुहुन्छ, कुन कुन ठाउँमा छ त्यो ब्रोकरहरू र कन्ट्याक्ट नम्बर कति हो त्यो पनि हेर्न सक्नुहुन्छ। क्यालकुलेटरमा गएर तपाईँले सेयर किन्न चाहनुहुन्छ भने त्यसको कति पर्छ त मार्केट प्राइस, आइपिओ भर्नुभएछ भने त्यसको कतिवटा सेकेन्डरीबाट किन्न चाहनुहुन्छ भने कति पर्छ तपाईँले कति किताको त्यो सेयर क्यालकुलेटरमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै यदि तपाईँले आइपिओको रिजल्ट हेर्नु छ भने यसैबाट हेर्न मिल्छ। माथिको मेनुमा क्लिक गरेर तपाईँले आइपिओ रिजल्ट तर लेखेको छ त्यो आइपिओ रिजल्टमा क्लिक गर्नुभयो भने तपाईँले माथि कम्पनी सेलेक्ट गरेर तर आफ्नो डिम्याट एकाउन्ट नम्बर हाल्नुभयो भने आइपिओको रिजल्ट पनि हेर्न सक्नुहुन्छ। होस् त, तपाईँले हेरिदिनु भएकोमा यो भिडियो धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।